धनुषा जिल्लाको सदरमुकाम समेत रहेको जनकपुरधाम प्राचीन मिथिलाको राजधानी र मिथिला सभ्यताको केन्द्र हो। महर्षि जनकको पुण्यभूमि, माता जानकीको पवित्र जन्मस्थलको रूपमा परिचित जनकपुर नगरपालिकाको स्थापना 2017 सालमा भएको हो। 71 सालदेखि उपमहानगरपालिकामा परिणत भएको जनकपुरधाम अहिले मधेस प्रदेशको राजधानी सहर पनि हो। 91.97 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो उपमहानगरपालिकालाई 25वटा ओडामा विभाजन गरिएको छ। यो उपमहानगरपालिकामा 1,89,567 जनाको बसोबास छ। समथर भूमिमा रहेको जनकपुर धाममा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन, जैन लगायतका धर्मावलम्बीको बसोबास छ। दशैं, तिहार, छठ, ईद, बुद्ध जयन्ती, रामनवमी, जानकी नवमी लगायत यहाँका प्रमुख पर्व हुन्। जानकी मन्दिर, राम मन्दिर, स्वर्गद्वार, गंगासागर लगायत यहाँका प्रसिद्ध धार्मिक स्थल हुन्। जनकपुरधाम उपमहानगरपालिकामा 49वटा विद्यालय छन्। मधेस प्रदेशकै पुरानो क्याम्पस रामस्वरूप रामसागर बहुमुखी क्याम्पस पनि जनकपुरमै छ। सरकारले 6 वर्षअघि राजर्षि जनक विश्वविद्यालय जनकपुरमै स्थापना गरेको छ। जनकपुरमा एउटा प्रादेशिक अस्पताल र एउटा आयुर्वेदिक अस्पताल छ। सरकारी प्राथमिक उपचार केन्द्र र स्वास्थ्य चौकीहरू भए पनि सुविधा सम्पन्न अस्पतालको अभावमा उपचार गराउन भने अन्यत्र जानुपर्ने बाध्यता छ। कुनै समय जनकपुरको पहिचान नै बनेको जनकपुर चुरोट कारखाना 1.5 दशकदेखि बन्द छ। अन्य ठूला उद्योग छैनन्। त्यही कारण यहाँका नागरिक वैदेशिक रोजगारीका लागि विदेशिन बाध्य छन्। यो उपमहानगरपालिकामा खानेपानी, शौचालय, सडक लगायत उचित सेवा सुविधाको अभाव छ। सबैका लागि उचित र निशुल्क माध्यमिक शिक्षा र स्वास्थ्य सेवा दिन सुधारको खाँचो छ। यहाँको जनजीवनको मुख्य आर्थिक स्रोतहरूमा कृषि, व्यापार, व्यवसाय र रोजगारी प्रमुख हुन्। उपमहानगरपालिकाको आम्दानीको मुख्य स्रोत घर जग्गा कर, हाट बजार, व्यवसाय कर, नक्सा दस्तुर र इजाजत तथा नवीकरण दस्तुर तथा अन्य दण्ड जरिवाना छन्। वार्षिक 3 अर्ब हाराहारीको बजेट बनाउने जनकपुर उपमहानगरपालिकाका अधिकांश योजना र कार्यक्रम संघीय र प्रदेश सरकारले दिने अनुदानमा निर्भर छन्। अहिले विमानस्थलको स्तर उन्नति भएको छ। सडक फराकिला बनाइएका छन्। भारतको विशाल रेलवे नेटवर्कसँग जोडिएपछि त भारतीय पर्यटकको आवागमन पनि बढेको छ। जनकपुरमा सडक स्तर उन्नति, पोखरीहरूको संरक्षण, सौन्दर्यकरण, वृक्षारोपण, सरसफाई, सडक पेटी, फुटपाथ व्यवस्थापनसँगै छाडा चौपाया व्यवस्थापन गर्न कान्जी हाउस निर्माण गरिएको छ। तर फोहोर व्यवस्थापनमा भने अझै ठोस काम हुन सकेको छैन।